सभामुख महोदय, आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ। दोस्रो कुरा, प्रधानमन्त्री अकस्मात आउनुभयो, जसरी भए पनि आउनुभयो, मैले अघि पनि फेरि पनि स्वागत गरिसकेँ। तर मैले दोहोऱ्याउन चाहन्छु, कोही पनि मान्छे संविधान र नियम प्रतिनिधि सभा नियमावलीभन्दा माथि छैन। न सभामुख हुनुहुन्छ, न हामी मान्य सदस्य छौँ, न प्रधानमन्त्री हुनुहुन्छ, न मन्त्रीहरू हुनुहुन्छ। सबै मानिसहरू प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर, त्यसको अधीनमा रहेर हामी आफ्ना काम कारबाहीहरू, आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था गरिएको छ। त्यसको नियम 56, 57, 58 र 59 मा चाहिँ प्रधानमन्त्रीसँग कसरी प्रश्नोत्तर गर्ने, कति प्रश्न गर्ने, कहिले चाहिँ गर्ने भन्ने विषयमा बडो स्पष्टसँग व्याख्या गरिएको छ। 3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनुपर्दछ। त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। 58 नियम 58मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले, दलगत रूपमा होइन सभामुख महोदय, इन्डिभिजुअल्ली प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछन्। हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लिइयो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। र सांसदहरूका प्रश्नहरू जिउका त्युँ छन्, हाम्रा प्रश्नहरू जिउका त्युँ छन्। म प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु, स्वयं सभामुखज्यूको त्यो शब्द। दोस्रो कुरा, म सभामुखज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु यो सभामुखज्यू मार्फत यो सदनको, कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्तापक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको, विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने, म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई मैले 2 मिनट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्तापक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने,
बस्नुहोस्।